यो चाहिँ मैले काम गर्ने ठाउँ हो। म ठ्याक्कै दिनको 3 बजेदेखि मेरो ड्युटी सुरु हुन्छ। म 3 बजे यो सुपर मार्केटमा पुग्नुपर्ने हुन्छ। यो चाहिँ कतारको दारसलम मल भन्ने हो। यो अबु अमरमा छ। म यसरी हिँड्दै हिँड्दै जान्छु। कहिलेकाहीँ 5-10 मिनट ढिलो पनि हुनसक्छ। अब के अरे चाहिँ पैदल यात्रा गर्दाखेरि लगभग 10 मिनटमा म रुमबाट यहाँ पुग्ने गर्छु। र यो चाहिँ बेलुकाको टाइम हो, 6-7 बजेको टाइमको भिडियो हो। दिउँसो अलिकति भिडियो बनाउँछु, बेलुका अलिकति भिडियो बनाएर एडिट गर्दाखेरि यस्तो देखिएको। यो चाहिँ बेलुकाको मौसम हो, यस्तो बत्तीहरू बलिसकेको छ। 3 बजीदेखि रातिको 12, 12:30 बजीसम्म काम गरेर त्यस पछाडि म रुम फर्किन्छु। ड्युटी एकदमै कस्तो खालको, न पुरै नाइट न पुरै दिन भन्ने जस्तो हुन्छ। तपाईँहरूको माया स्नेहले मेरो युट्युब च्यानल मोनिटाइज भएर पनि मैले अहिलेसम्म राम्रो राम्रो भिडियो अपलोड गर्न सकेको छैन। रातिको समयमा यसरी म फर्किने गर्छु आफ्नो रुमतर्फ। भिडियो बनाउने एकदमै धेरै चाहना हुन्छ, तर टाइम नमिलेको कारणले गर्दाखेरि भिडियो बनाउन सकिरहेको छैन। यसरी राति म आफ्नो रुम फर्किँदै गर्दा खिचेको यो दृश्य हो, तपाईँले देख्न सक्नुहुन्छ। आगामी दिनमा कोसिस गर्नेछु अलिकति नयाँ खालको भिडियो बनाऊँ भन्ने चाहना छ, तर जति मनमा चाहना छ त्यसको ठिक विपरीत भइरहेको छ। त्यो चाहनाहरू पुरा गर्न सकिरहेको छैन। यद्यपि तपाईँहरूको माया स्नेह भने मैले पाइरहेको छु। पछिल्लो समयमा मेरो युट्युब च्यानल एकदमै राम्रो भइरहेको छ। यद्यपि राम्रो कन्टेन्ट अपलोड नगरेपछि त्यही हो, भ्युज अलिकति कम जान्छ। भ्युज कम भएपछि अब मोनिटाइज भएको च्यानल अलिकति इफेक्ट पर्ने रहेछ। मोनिटाइज नहुँदाखेरि जति भ्युज गए पनि केही फरक नपर्ने रहेछ, तर मोनिटाइज भइसकेको युट्युब च्यानलमा भ्युज कम गयो भने पहिलाको तुलनामा पछि त्योभन्दा कम हुँदै गयो भने अलिकति समस्या हुने रहेछ। यद्यपि मैले आफ्नो समय निकालेर सकेसम्म राम्रो खालको भिडियोहरू अपलोड गर्ने सोच गरिरहेको छु। मैले प्रायः जसो ब्लग भिडियोहरू बनाउँथेँ पहिला पहिला, पछाडि समयमा चाहिँ नभ्याएको कारणले गर्दाखेरि न्युजहरू कपी पेस्ट गरिरहेको छु, किनभने टाइम नभएको कारणले गर्दाखेरि पनि एउटा न्युज कपी पेस्ट गर्नु पनि बाध्यता भएको छ। यद्यपि तपाईँहरूको माया भने सधैँ यसरी नै रहिरहोस्। भन्दा भने जस्तो हुन्छ, विदेशमा के गर्नु, तनाव छ। यतिखेर ड्युटीबाट फर्किनुपर्छ होइन, राति ठ्याक्कै 12, 12:30 बज्छ। गएर रुममा सबै सुतेको हुन्छ होइन, अरूलाई डिस्टर्ब हुन्छ कि भन्दै डराउँदै गएर फेरि आफू पनि सुत्नुपर्ने हुन्छ। विदेश बसाइ लामो समय भइसक्यो। भर्खर भर्खर युट्युब च्यानल मोनिटाइज हुँदै थियो। त्यो युट्युब च्यानलमा केही गर्छु भन्ने आशा थियो, तर पछिल्लो समयमा त्यो युट्युब च्यानल पनि बोका मुखमा कुबिन्डो भन्ने जस्तो भइरहेछ है। युट्युब च्यानलमा भिडियो राम्रो राम्रो हाल्न सकेको छैन। भर्खरै मात्रै 14-15 दिन अगाडि फर्स्ट पेमेन्ट लिएको थिएँ, समथिङ 16,000 जति समथिङ आएको थियो, $122 जति। युट्युबमा धेरै दुःख गर्छु, सङ्घर्ष गर्छु भनेर युट्युब बल्ल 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 मोनिटाइज भएको थियो। एउटा भिडियो एकदमै भाइरल भएर त्यो भिडियोबाट राम्रो इन्कम पनि भएको थियो। तर ड्युटी यस्तो भइदियो कि त्यो ड्युटीले गर्दाखेरि भिडियो नै हाल्न सकेको छैन। तपाईँहरूको माया, तपाईँहरूको साथ सपोर्टलाई मिट गर्न सकेको छैन मैले। भिडियो बनाउने टाइम नै मिल्दैन। कति अब न्युजहरूलाई कपी पेस्ट गर्ने होइन, धेरै न्युजहरू कपी पेस्ट गर्दा गर्दा त्यसमा भ्युज पनि आउन छोड्यो। युट्युब च्यानलबाट इन्कम हुन्छ भन्ने कुरा राम्रोसँग थाहा भयो, कति भ्युजमा कति इन्कम हुने रहेछ होइन, कसरी एउटा चाहिँ पैसा आउने रहेछ भन्ने कुरा, कस्तो भिडियोबाट कति पैसा आउने रहेछ, सबै ज्ञान थाहा भयो। तर समयले साथ दिएन एउटा ड्युटीको कारणले गर्दाखेरि। हुन त यो ड्युटी नहुने भए यो ड्युटीमा खटेको भन्दा कम समय खट्दा पनि युट्युबमा एकदमै टाइम दिएको भए हुन्थ्यो होला। तर बाई the way केही छैन,